नमस्कार सर।
नमस्ते,
उहाँ हुनुहुन्छ हाम्रो साहित्यकार रोहन समिपजी। उहाँ लामो समयदेखि साउदीको जुबेल स्थित एक कम्पनीमा कार्यरत हुनुहुन्छ र उहाँ कामका अलावा पनि धेरै किसिमका सङ्घ सङ्गठनहरूमा, सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। साथै उहाँसँग एउटा अनेक किसिमका खुबीहरू पनि छन् र उहाँ एक समाजसेवी पनि हुनुहुन्छ। उहाँ एउटा साहित्यकार पनि हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय साहित्य सङ्गठन के अरे सर त्यो,
म
मलाई त्यो थोरै बेसी कन्फ्युज भयो।
नेपाल मुक्तक प्रतिष्ठान मलेसियाको सचिव।
हजुर हुनुहुन्छ। साथै उहाँ साहित्यमा अत्यधिक रुचि राख्नुहुन्छ। आज तपाईँहरू सामु मैले वहीँ तपाईँहरूकै चिर परिचित समीपज्यूलाई तपाईँहरू सामु लिएर आएको छु र उहाँलाई म दुई चारवटा प्रश्नहरू गर्न गइरहेको छु। सर स्वागत छ
धन्यवाद नितेश निरौला सर।
सर। अनि यो अहिले सरको दिनचर्या कसरी बितिरहेको छ?
अहिले एक्चुली भन्नुपर्दाखेरि चाहिँ बिहान ड्युटी होइन, दिनभरि ड्युटीमा र अब हामी अहिले प्रवासमा छौँ। सर्वप्रथम हामी यहाँ पहिला श्रम बेच्न आएका छौँ। हामी एउटा चाहिँ कामदारको हिसाबमा आएको कारणले गर्दाखेरि आफ्नो दैनिक जीवन चाहिँ अहिले काममै, मेरो काममै गर्दैछु।
हजुर। अनि सर आउनुभएको नि लगभग 3-4 वर्ष भयो हुन लाग्यो। यो समग्रमा अब साउदीको धेरै कुराहरू चाहिँ सरले एक्सपिरियन्स गरिसक्नु भएको छ, अनुभव बटुलिसक्नु भएको छ।
हजुर।
यो अरू राष्ट्रभन्दा अलिकति भिन्न राष्ट्र पनि हो। यहाँका वर्तमान परिप्रेक्ष्यहरू अनि यहाँको अहिलेको नेपालीहरूले भोगिरहेका समस्याहरू र यसको निराकरण कसरी गर्न सकिन्छ। दिनानुदिन नेपालीहरू चाहिँ सेलरी नपाएर दुःख पाइरहेका छन्। अनेक किसिमका दुःखहरू चाहिँ नेपालीहरूले झेलिरहेको परिप्रेक्ष्यमा तपाईँले यसलाई समग्र रूपमा कसरी लिनुभयो?
यस विषयमा मैले बोल्नु पर्दाखेरि सर्वप्रथम त अहिले साउदी अरबको इकोनोमिक क्राइसिस स्थिति एकदमै नाजुक छ। किन भन्दाखेरि यहाँको सबैभन्दा पहिला यहाँको पहिलो इकोनोमिक सोर्स भनेकै पेट्रोलियम पदार्थ फलामहरू थियो, तर त्यसले अहिले अन्तर्राष्ट्रिय बजार त्यसको मूल्य घट्दो छ। त्यस कारणले गर्दाखेरि साउदी अरबको इकोनोमिक क्राइसिस भएको कारणले गर्दाखेरि अवश्य पनि यसको इफेक्ट भनेको सबैलाई पर्न जान्छ र त्यसको भागीदारी हामी नेपाली पनि छौँ। अहिले साउदी अरब पहिलाको जस्तो छैन, इकोनोमिक क्राइसिस छ, प्लस भ्याटको सिस्टम, भ्याट सिस्टम हामीले दिनुपर्ने, हरेक कुरामा भ्याट लाग्ने, अनि त्यस कारणले गर्दाखेरि यहाँका कल कारखानाहरू, उद्योग धन्दाहरू, इन्डस्ट्रियल एरियाहरू अवश्य नेपालीहरू पनि त्यसबाटै लाभान्वित हुने भएको कारणले गर्दाखेरि नेपालीलाई एकदमै गाह्रो छ, कम्पनीहरू बन्द हुने अनि हुने, त्यस कारणले गर्दाखेरि सेलेरी पनि पाउनलाई एकदमै गाह्रो छ भन्ने मैले देखेको छु। मैले आजभन्दा 15 वर्ष अगाडि म एउटा मरुभूमिमा गएको थिएँ, जहाँ चाहिँ हरेक नेपालीहरू त्यहाँनिर ऊँट चराउन विवश थिए। उनीहरूको भनाइअनुसार 6 महिना भयो हामीलाई सेलेरी पनि पाएको छैनौँ भन्ने जस्ता कुराहरू हामीबाट सुन्न आयो। र यस्ता विषयमा म के भन्न चाहन्छु भने हामी साउदी अरेबिया मात्रै नभएर जुनसुकै ठाउँमा जानु पूर्व त्यो कम्पनीको बारेमा पूर्व अध्ययन,
यो यस्तो घटना नघटोस्, यस्तो घटनाहरूको नदोहोरिउन् भन्नको लागि चाहिँ व्यक्ति नै सजग हुनुपर्छ भन्ने सरले चाहिँ यो पक्षलाई जोड दिनुभयो।
यस्तो घटना नघटोस्, पूर्व अध्ययन नदोहोरियोस् र हजुर व्यक्ति नै एकदमै, हजुर एकदमै एकदमै व्यक्ति नै सचेत हुनुपर्छ।
र कसरी अब मैले सरको अलिकति कुरा काटेर एउटा फेरि पनि यसमै क्लियर गर्नको लागि, अब कोही मान्छेहरू, कोही साथीहरू नेपालबाट साउदी आउँदै हुनुहुन्छ अथवा कुनै पनि विदेशमा अर्काको देशमा चाहिँ काम गर्नको लागि चाहिँ आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कस्तो तरिकाले के पहिला प्रिपेयर गर्ने, एउटा तयारी गरेर आउन चाहिँ सरले सल्लाह दिनुहुन्छ?
हजुर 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 हजुर। म सबैभन्दा पहिला एउटा कुरा, कुन विषयमा तपाईँ कुन क्षेत्रमा आउँदै हुनुहुन्छ त्यो क्षेत्रको बारेमा पूर्ण नलेज हुनु पर्यो। अब जस्तै स्काफोल्डिङको लागि आउँदै हुनुहुन्छ भने स्काफोल्डिङ भनेको के हो, स्काफोल्डिङ कसरी बनाइन्छ, हजुर आउनुहुन्छ दक्ष हुनु पर्यो एउटा कुरा।
मतलब तपाईँले जुन काममा उहाँ आउँदै हुनुहुन्छ त्यो कामको दक्ष हुनु पर्यो। हजुर
र अर्को कुरा के भन्दाखेरि त्यो जुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीको बारेमा पूर्ण रूपले जानकारी, त्यो कम्पनी कस्तो हो, त्यो कम्पनीको विगत कति सालदेखि त्यो कम्पनी छ, चल्दैछ, त्यो कम्पनीको भविष्य कतिसम्म छ, दूरदर्शिता हुनु पर्यो, नलेज हुनु पर्यो। अनि त्यो जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको तपाईँको कानुन कायदा सम्बन्धी जानकारी हुनु पर्यो। जस्तै अब यहाँ एकछिनको लागि हेर्नुहोस्, अहिले पछिल्लो समयमा नेपाली राजदूतावासको अनुसार हामी नेपालीहरू जम्मा 36,000देखि 40,000को हाराहारीमा चाहिँ यहाँनिर अहिले जेलमा रहेछौँ। त्यसमा सबैभन्दा बढी भनेको मादक पदार्थ जुन चाहिँ रक्सी अल्कोहल छ, त्यो अल्कोहल चाहिँ जुन साउदी अरबमा सरकारले दिँदै दिँदैन, ब्यान नै गरेको छ, मङ्नुम भन्छ, त्यो दिँदैन।
ब्यान गरेको
अल्कोहल बनाएर बेचेर अनि खाने समुदायमा नेपालीको ज्यादा धेरै छ।
भने पछाडि यो जेलमा जाने, दुःख पाउने नेपालीहरूले धेरै दुःख पाउने आफ्नै गल्तीले गर्दा, जानी जानी गरेको गल्तीले हो भन्ने स्वीकार्नुहुन्छ तपाईँ?
एकदमै एकदम एकदमै प्रायः जस्तो कम मात्रामा आफ्नै गल्तीले चाहिँ जेलमा जानु पर्यो। र अर्को कुरा थोरै मात्रामा चाहिँ फसाइएको अनि थोरै मात्रामा चाहिँ बिचरा जस्तै एक्सिडेन्ट भयो अस्ति एकजना हजुर अन्जानमा, त्यस्तो कारणले गर्दाखेरि र यो साउदी अरबको नियम एकदमै कडा छ।
अन्जानमा। हजुर हजुर
यो नियमलाई साथीहरूले मध्यनजर गरेर नेपालीहरूले हामीले चाहिँ एकदमै यसलाई स्ट्रिक्टका साथ हेरेर चाहिँ गऱ्यो भने मलाई लाग्छ एउटा कानुनी रूपमा चाहिँ हामी बच्न सक्छौँ, सक्षम हुन सक्छौँ। तर अर्को कुरा, अर्को पाटो चाहिँ के छ भन्दाखेरि र साउदी अरबको अहिले हालत एकदमै स्थिति नाजुक छ।
हजुर
म साथीहरूलाई चाहिँ भर्सक यो देशमा मिल्छ भने नआउनु, अर्को देशमा किन पैसा खर्चाउनु, अर्को देशमा जानु।
सर ल, हामी अब लगभग कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ र सरलाई यो अहिले सरले जुन भन्नुभयो वर्तमान परिप्रेक्ष्य, साउदी अरबको वर्तमान परिप्रेक्ष्यको बारेमा हामीले कुरा गऱ्यौँ होइन, र त्यसका आएका समस्याहरूको कुरा पनि गऱ्यौँ र यस्तो यस्तो कारणले समस्या हुन्छ भन्ने कुरा पनि सरले भनिसक्नु भएको छ, अवगत गराइसक्नु भएको छ।
हजुर हजुर
अब सरलाई यसको सोलुसन चाहिँ के छ, कसरी यसलाई चाहिँ समाधान गर्ने र अहिले भइरहेका नेपालीहरूले भोगिरहेका समस्याहरू छन्, जस्तो जेलमा छन्, कतिले सेलरी पाइरहेको अवस्था छैन, अब उनीहरू आइसकेका छन्, उहाँहरू आइसकेर अब सेलरी नपाएर उहाँहरूले पाइसक्नु भएको छ। अब यो परिप्रेक्ष्यमा सोलुसन त चाहियो, समाधान त गर्नु पर्यो, उहाँहरूलाई निकास त दिनु पर्यो, र यसको लागि चाहिँ तपाईँले कसरी जाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने सोच्नु भएको छ सर?
हरेक हजुर मैले यस्तो सर्वप्रथम सबैभन्दा पहिला हजुर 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 सबैभन्दा पहिला हरेक देशमा तपाईँको मजदुरको हक हितका लागि अथवा हरेक देशमा चाहिँ मजदुरहरूका हक अधिकारका लागि लड्नको लागि त्यो देशमा एउटा कोर्ट हुन्छ।
सर एकदम हामीसँग समय, हामी कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ र सरले छोटकरीमा राखिदिनु होला है। हजुर
जस्तै म पनि यहाँ के भन्न चाहन्छु, सर्वप्रथम हामी राजदूत छ हाम्रो हरेक देशमा हाम्रो नेपाली राजदूतावास छ, राजदूतावासलाई कन्ट्याक्ट गर्ने, राजदूतावास पनि भएन भनेदेखि हामीसँग लेबर कोड छ। लेबर कोडमा चाहिँ तपाईँको हरेक समस्याहरू लेबर सम्बन्धी हरेक समस्याहरू छ। हामी लेबर कोडको माध्यमबाट पनि सेलेरी लिने अनि तपाईँको चाहिँ हामी ठगिएका छौँ भने, हामी चाहिँ तपाईँको दलिएका छौँ अनि हेपिएका छौँ भने हाम्रो हजुर हाम्रो हजुर
लेबर सर मैले यहाँ अलिकति रोकेँ सरलाई। यो लेबर कोर्टमा जाने सवालमा हामीलाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै लेबर कोर्टमा गइसक्नु भएको छ, तर के छ भन्नुहुन्छ भने हाम्रो एउटा भाषाको समस्याले गर्दा न त हाम्रो धेरै साथीहरूलाई अब इङ्ग्लिस पनि राम्रो नआउने र अरबी पनि राम्रो नआउने, त्यस्तो हुँदाखेरि चाहिँ त्यो एउटा कम्युनिकेसनको जुन उहाँहरूले
हजुर हजुर कम्युनिकेसन ग्याप हुन्छ। हजुर
भन्न खोज्नु भएको कुरा त्यहाँ प्रश्न हुँदैन र अर्को उहाँहरूको विपक्षी भनेको साउदी हुन्छ, उनीहरूको अरबी आफ्नो ल्याङ्ग्वेज हुन्छ, त्यसले गर्दाखेरि त्यो भाषाको ठुलो समस्या देखिएको छ होइन।
हजुर हो, यो कुरा एकदम राम्रो तपाईँले पोइन्ट उठाउनु भयो। त्यसको लागि चाहिँ म के भन्छु भनेदेखि के कन्सल्टेसन दिन्छु भन्दाखेरि सबैभन्दा पहिला राजदूतावास हाम्रो सबभन्दा पहिलो विकल्प भनेकै राजदूतावास हो। राजदूतावाससँग चाहिँ हामीले परामर्श गरेर
भनेपछि हाम्रो अभिभावक चाहिँ कुनै पनि समस्या परेमा सबैभन्दा पहिला राजदूतावास जाने भन्ने हजुरले सल्लाह दिनुभयो।
अभिभावकको रूपमा कुनै पनि समस्यामा हजुर हामी घरबाट हामी डायस्पोरामा हिँडिसकेपछि हाम्रा समस्याहरू सुन्ने सबैभन्दा पहिलो अभिभावक भनेको राजदूतावास।
हजुर
राजदूतावाससँग हामी शरणमा जाने, राजदूतावासले पनि गरेन भनेदेखि हामीसँग नेपालको श्रम मन्त्रालय छ, तपाईँको चाहिँ पर्यटनदेखि लिएर तपाईँको चाहिँ विदेश मामला मन्त्रीहरू हाम्रो छन्, अनेक किसिमका संस्थाहरू छन्, धेरै माध्यमहरू छन्।
हजुर, त्यस्तै गरेर कुनै अनेक किसिमका सङ्घ संस्थाहरू छन् होइन।
तर टचमा आउनु पऱ्यो, आफूभन्दा जान्ने सुन्नेलाई मेरो समस्या यस्तो छ भनेर भनिदिनु पऱ्यो, न कि भागेन। इलिगलहरू धेरै देखेको छु मैले, इलिगल साउदीमा धेरै चाहिँ ठुलो सजाय हुनेछ। त्यसकारण जो जो इलिगल हुनुहुन्छ एउटा वैधानिक तरिकाले घर जान अथवा काम गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
ओके सर, धन्यवाद सर।
धेरै धेरै धन्यवाद नितेश निरौलाजी, तपाईँले यसरी नै हामीले चर्चा गर्न पायौँ, एकदमै खुसी।
तपाईँले चाहिँ अब समसामयिक कुरामा चाहिँ यसरी पाइयो होइन, तपाईँसँग चाहिँ यसरी यो समसामयिक घटनालाई लिएर चाहिँ यसरी कुरा गर्न पाइयो र तपाईँले यो समस्याहरूलाई चाहिँ यसरी समाधान गर्न सकिन्छ, यस्तो यस्तो समस्या छन् भनेर श्रोतावृन्दहरूलाई जानकारी दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद। र अन्तिममा जाँदा जाँदै छोटोमा दुई शब्द केही बोल्नुहोस् हजुर,
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी भनेका मजदुर हौँ। हामी आफ्ना पसिनाहरू बेच्नको लागि यो देशमा आएका छौँ र म देख्छु कतिपय अयासी खर्च धेरै अनि मनोरञ्जनलाई मात्रै बढी प्राथमिकता दिने के भन्न चाहन्छु भन्दाखेरि पसिनाको मूल्य बुझ्ने गर्नु। आज तपाईँले कमाएको एउटा अन्नको दाना तपाईँले सेभ गर्नुभयो भने तपाईँको भोलि त्यो अन्नको दाना तपाईँलाई काम लाग्छ। पैसा बचाउने, कमाउनु ठुलो कुरो होइन, जमाउनु ठुलो कुरो हो।
बताउनु।
पैसा बचाउँ, पसिनाको मोल बुझौँ। अवश्य धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
सरलाई धन्यवाद गर्दै सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि हेरिदिनु भयो, धन्यवाद, धेरै धेरै धन्यवाद।